ल गाइजहरू, मैले चाहिँ देवी प्रसाद सिग्देल बालाई चाहिँ भेट भयो यहाँ अहिले। उहाँले चाहिँ श्लोक भनेर जानुभएको छ गाइजहरू है त। उहाँको श्लोक कस्तो लाग्छ कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला है त गाइजहरू। लाइक कमेन्ट सेयर गर्नुहोला है त।
कैलाश दरबारमा नाना रत्नका सो पलङमा स्वामीजीका पासमा जम्ला हात गरी अघिल्तिर सरी साउने मुढा धरी लागिन् भन्नै पार्वती चरणले पसेर बिन्ती गरे। एकछिन मात्र पनि नछोड, तिमीले छोड्यौ भने पापले बाटो पाउने छैनौ कुनै भुवनमा भन्छु म यो त्रासले। अब अरू के
अरू नि भन्नु न, अरू के छ, के के?
हजुर, एक घन्टा ल भन्नु छैन।
ल भन्नु भन्नु भन्नु।
अब के भनौँ त, गोसेथान भनेको ठुलो तीर्थ हो श्री महादेवको दर्शन। हिउँद महिनामा जान्न हुनलाई हिउँका गोला पर्छन्। सब देश देशका दाजुभाइ जान्छन् भदौ जनै पूर्णिमा। गोसेथानको जल बग्यो सललल उँधो त्रिशुली खोला। आजदेखि उतालाई हजुर कि म वहीँ माया नमार्नु होला। अब के भन्नु?
अरू के छ भन्नु? अरू के छ? अरू के छ?
रचमा कलिजुगाईको सालै यो मध्यकालमा भेटै हुन गयो श्री महादेवलाई दर्शन।
यति हो? यति हो?
अब के भन्नु, अरू अर्को रथ्या छैन। तैँले भनेर अन्त पठाउँछस् भने म अलिक रफ नै छ।
ल रचना।
ल यसो अब एउटा भनौँ त है। मुक्तिनाथ भनेको ठुलो तीर्थ हो। मुक्तिनाथको जल बग्यो सललाला उँधो मर्स्याङ्दी खोला। सब देश देशका दाजुभाइले बनाऊ देउघाटमा ओ वृद्ध आश्रम। त्यति।
ल गाइजर, अब पुस 33 गते चाहिँ माघे सङ्क्रान्ति छ। 33 गतेको दिन सबैजना मेरो घरमा आउनु होला तरुल खान। तरुल पनि अहिले खन्नेछु। खन्दाखेरिको फुटेज पनि देखाउनेछु हजुरहरूलाई। गाइजहरू, उकालो उक्लिँदैछु अहिले म। यस्तो छ। अब बाटो यस्तो छ है, मिनी बनाना मिनी गार्डनमा जाने बाटो चाहिँ। है त गाइजहरू। आज पनि उपस्थित भइसकेको छु म युवराज YRA भ्लगमा। गाइजहरू, उकालो उक्लिँदैछु अहिले म। गुफा डाँडाभन्दा माथिको लेभलमा आइसकेको छु अहिले गाइजहरू। गुफा डाँडाको पनि अहिले कैद गरेर देखाउनेछु हजुरहरूलाई। यस्तो छ। यहाँ चाहिँ बँदेलले दुःख दिन्छ यो ठाउँमा चाहिँ। सही, यो ठाउँमा बँदेलले दुःख दिन्छ। अहिले चाहिँ जोतेको रहन्छ यहाँ। अनि अस्ति एक महिना अगाडि जोतेको थियो यहाँ। हेर्नुहोस् बँदेलले। यहाँ चाहिँ।
यो देख्ने ठाउँमा चाहिँ ओरेन्ज गार्डन बनाउँ कि भन्ने सोचेको थिएँ पहिला। अनि ठुलाबडा कहाँ गएर यसो बुझेको, टाढा त हुँदैन, सबैले चाहिँ पेल्छ सुन्तलालाई कागतीलाई भनेर भनिसकेपछि मैले अहिले क्यान्सल गरिदिएँ यहाँ गाइजहरू। नत्र त मैले यहाँ मेलो पनि फाँडिसकेको थिएँ, मेलो फाँडेर नि यति घाँस उम्रिसकेको छ। यहाँ खाल्टो खनेको थिएँ, यी खाल्टो 15वटा खाल्टो खनिसकेको थिएँ। यसरी यस्तो झार पलाइसकेको खाल्टो खनेको ठाउँमा पनि फेरि मेलो फाँडेर चाहिँ खाल्टो खनेको थिएँ गाइजहरू। यहाँ हुँदैन भन्ने सल्लाह आइसकेपछि अनि छोडेको अहिले। अब विचार गर्नै पर्छ अझै, विदेश जानु हुँदैन भनेर मात्र के गर्नु, यहाँका चुतिया सरकारले नै विदेश जा विदेश जा मात्र भन्छ खालि। बाँदरले केही राख्दैन, बँदेलले केही राख्दैन, अर्को दुम्सी आउँछ दुम्सीले केही राख्दैन गाइजहरू हाम्रो यो ठाउँमा। म चाहिँ अहिले केरा लिन जान लागेको, यस्तो बाटो हिँड्नुपर्छ है, मान्छे पनि हिँड्ने छैन त्यति यो बाटो है। अब यस्तो छ है बाटो। गाइजहरूलाई केही पनि भनिराख्नु पर्दैन, गाइजहरूले बुझ्नुहुन्छ, नबुझ्ने गाइज त हुनुहुन्न। मेरो मायालुहरू माया गरिराख्नु भएको छ। ठुलो कुरो हजुरहरूले नै माया गरेर आज यहाँसम्म आएको छु म। गाइजहरूले माया गरेर, मेरो मायालुहरूले माया गरेर। अब यहाँ तलबाट जानुपर्ने हो खासै, तलबाट बाटो कस्तो छ थाहा छैन। अब अहिले चाहिँ माथिबाट जान्छु अनि तलतिर झर्छु गाइजहरू। यस्तो छ गाइजहरू बाटोको अवस्था, हेर्नुहोस् है। खेतमा गहुँ कस्तो भयो त्यो पनि हेर्नेछु, हजुरहरूलाई पनि देखाउनेछु। घरपाखो यहाँ आगो लगाएको, आगो कसले लगाइदियो, आगो लगाएर चाहिँ घर जति सबै मारिदिइसकेँ। पानी परेको छैन अहिले, यस्तो छ, आनन्द छ।
कहिले कुन ठाउँ कहिले कुन ठाउँमा भिडियो लिएर आइरहेको छु। अस्ति 3-4 दिन चाहिँ मैले भिडियो अपलोड गरिनँ, मायालुहरूलाई देखाउन सकिनँ, त्यस्तै बिजी भएर। अब अहिले चाहिँ फेरि 3 दिन जति भयो, 3 दिन अगाडि मैले हालेको थिइनँ। अहिले चाहिँ अस्ति हिजो आज चाहिँ, आज त अब भर्खर खिच्दैछु, सुरु गर्दैछु। यो चाहिँ हाम्रो फनबोर्डको पानी ट्याङ्की हो, यहाँबाट लिएर गएको छ पानी। माथितिर पाइप नपुगेको खण्डमा माथितिर पाइपबाट पाइप हालेर लिएर आएको छ माथितिरबाट। अब यो पनि केही समयपछि बन्द हुन्छ होला सायद, नयाँ एक हरे धारा त आइसकेको छ, पुरै ठाउँमा चाहिँ बनिसकेको छैन। म खेतमा चाहिँ टेकिसकेको छु अहिले। खेतै यो गाइजहरू सबै बाँझो छ, कोही विदेश छन् गाउँका मान्छेहरू, गाउँका केटाहरू। यहाँ गाउँमा चाहिँ बुढाबुढी बाहेक, बुढाबुढी र केटाकेटी बाहेक अरू कोही छैनन्। युवा चाहिँ सबै विदेश पलायन भइसकेका छन्। हेर्नुहोस्, देखिने गाउँको दृश्य यस्तो छ है। यो गाउँको नाम चाहिँ अब कति भनिराख्नु, भन्नै पर्दैन, मायालुहरूले बुझिसक्नुभयो, देखिसक्नुभयो। यहाँबाट देखिने दृश्यहरू पनि अहिले कैद गर्नेछु मेरो क्यामेरामा। यो माथितिर खेत हो यही, यो पनि पुरै बाँझो छ। अब गाउँ फर्किने अवस्था चाहिँ आउँछ कि आउँदैन होला, त्यस्तो बाँझो छोडेका छन् होइन, कर तिरेका छन् कि छैनन् होला खेतबारीको। खेत पनि त्यस्तै छ, यस्तै बाँझो पुरै, बारी पनि पुरै बाँझो छ। बारीको पनि भिडियो त मैले हालिराखेको छु। यस्तो यो सिमरिसकेको छ गाइजहरू। गाइजहरूले ल हेर्नुहोस्, 2 वर्ष अगाडि कति धानको बोरा आउने ठाउँमा, बोरा फल्ने ठाउँमा त धान चाहिँ 11-12 बोरा फल्ने ठाउँमा अब यस्तो छ अहिले। 2 वर्ष अगाडिसम्म बाँझो थिएन, अहिले 2 वर्ष पछाडि आउँदाखेरि यस्तो भइसकेको छ। सबै किसानहरूको चाहिँ मन पनि मरिसकेको छ, खेती गरेर पनि उमालाइँदैन भन्ने होला मन त यस्तो छ। अब म यहाँ तलतिरहरू जाने मेरो चाहिँ बनाना गार्डन, मेरो केरा बगैँचा सानो छ यहाँ हो। अब केरा भएदेखि चाहिँ लिएर आउँछु बोरामा हालेर। गाइजहरू म चाहिँ यहाँबाट अब घारीबाट ओर्लिने सुरु गरिसकेँ। यस्तो बाटो के हिँड्ने अब यसरी, मान्छे हिँड्ने भए त बाटै हुनु पर्ने, मान्छे पनि हिँड्ने होइन, पुरै घारी यस्तो छ। घारीमा यो तिनवटा पनि हरालिसकेँ, 3-4 पाउनु। हेर्नुहोस् है, बाटो यस्तो हिँड्नुपर्छ। अनि गाउँमा बसेर हुन्छ कि हुँदैन गाइजहरू, यसो प्रतिक्रिया दिनु होला है मलाई। बाटो ठ्याक्कै बन्द भइसकेको रहेछ यहाँ त। कसरी खनेको छ, मुसाले खन्या हो कि केले खन्या हो? तल जाउँ, कुरै कुरो भइसकेको छ बिघाभरि। अब पुरा घारीमा आएको जतिकै भइसक्यो। हेर्नुहोस् है, यहाँ कुरो लागेको छ, धुन पर्ने भइसक्यो। केरा त एक घरि केरा भर्खर पसाएको जस्तो छ, अर्को घरि केरा लैसके आउँ कि जस्तो लाग्यो गाइजहरू। दाम्रो केरा के बोकिरहनु, यस्तो छ यी अवस्था। लडेछ, यो चाहिँ बाँच्नु छ, म पनि लडिसकेँ अहिले। अब कताबाट ओर्लिनु होला? मान्छेहरू त आएको जस्तो छ, बाटो त बनाएको जस्तो छ, यस्तो छ बाटो गाइजहरू। हेर्नुहोस् है बाटोको अवस्था, कति ठाउँ पछारिनु। यो खेत हाम्रै हो है, यस्तो भएको छ। अब केराको अवस्था त्यस्तो छ, देखिहाल्नुभयो। अब यो केरा काटेर लिएर जाने हो कि नजाने हो, म आफै छक्क परेँ गाइजहरू। केरा यस्तो छ है। आजभन्दा 3 महिना अगाडि आएर फोटो भिडियो खिच्दा पनि यस्तै थियो, अहिले पनि त्यस्तै छ। अब गर्न चाहिँ के गर्ने होला, म ओर्लिँदैछु अहिले। अब केराको बोटको अवस्था यस्तो छ गाइजहरू। केरा लिन आएको नरित्दै जानु। यस्तो छ। एक घरि तल पनि थियो जस्तो लागेको थियो सानो, दुई घरि केरा। ल अब यो र त्यो चाहिँ काटेर लिएर जान्छु म अहिले। यो घरि र त्यो दुई घरि केरा चाहिँ काटेर लिएर जान्छु गाइजहरू। यो चाहिँ अहिले लिएर जाँदिनँ। यस्तो छ केरा है, है त गाइजहरू। अब केरा काट्न म गएँ है त। ल गाइजहरू, केरा पनि ढालिसकेको छु है। यस्तो राम्रो केरा ढाल्न पऱ्यो, यहाँ त बाँकी बस्दैन। अब त्यहाँ एक घरि छ, दुई घरि केरा छ, एक घरि माथि त्यो काट्ने बेला भएको छैन। यहाँ पनि यो नि काट्ने बेला त कहाँ हुन्छ र। अब ढालिदिएको यहाँ भयो, बाँकी राख्यो भने यो बाँकी बस्दैन यहाँ। ए है, घरि केरा ढालिसक्यो। अहिले त्यो त्यहीँ होस्, म तल जान्छु है त गाइजहरू। यहाँ चाहिँ सिम हो यो, सिम चाहिँ अब उहिले केरा गाइजहरू, त्यो केरा काट्छु है त। ल गाइजहरू, केरा पनि काटेर लिएर यहाँ माथि आएर केरा छुट्याएर बोरामा हालेर यहाँ आइसकेको छु अहिले म। अब माथि खेतमा जान्छु गहुँ हेर्नलाई, गहुँ कस्तो भएछ। अब खेत जाने बाटो चाहिँ यस्तो छ है।
खेत है, पुरै सफा सरसफाइ गरेका छन् हिँड्दैले। पहिला म गाउँ हेरेर आउँछु है भाउजू, गाउँ हेरेर आउँछु पहिला। यस्तो छ है खेत जाने बाटो चाहिँ। यस्तो छ। जङ्काको एक चल, दुई चल, तिन चल र आधा पनि झरेछ गाउँ। हाम्रो चाहिँ यस्तो छ गाउँ अहिले, यस्तो छ। गाउँ राम्रो छ। यतिको भएको छ गाउँ। परसम्म हो खेत। माथिसम्म यो खेत। सबै ठाउँ यसरी उँधो भएको गाउँको। हेरेर भोलि पर्सितिर आएर काम गर्नु पर्ला। गाउँमा गाई घाँस पनि राम्रै सम्हालेर छ है त गाइजहरू। यहाँबाट देखिने नजारा यस्तो छ, अन्नपूर्ण हिमाल, गणेश हिमाल यस्तो छ, हेर्नुहोस् है गाइजहरू। हाम्रो गाउँदेखि यस्तो छ। जुन, जुन। जुन, हेर्नुहोस्, जुन। रातमा लाग्ने जुन, दिनमा लाग्ने घाम। यस्तो छ गाइजहरू, दिउँसै दिउँसै। गाइजहरू, रातमा मात्र देख्नु भएको थियो जुन, अहिले चाहिँ दिनमा पनि देख्नुहुन्छ। ल हेर्नुहोस्। यसरी। जुन, जुन। हेलो गाइजहरू, हामी चाहिँ कहाँ जानु लाग्यो अरे बाबु? बाख्रा धपाउन तलतिर जानु लाग्यो चौरे।
के गाडी र ट्र्याक्टर बोके? अब कहाँ जाने रे? उता भन कहाँ? चौरा चौरा। ढुङ्गा कत्रो छ, ल त बेलाएर फुटाउनु पर्छ त है। ढुङ्गा फुटाउनु जाने। खै हेलो गाइज भन्नु खै, के छ खबर गाइजहरूको? यहाँ भन्न भने, यहाँ भन्न, यहाँ हेर, हेर। हेलो गाइजहरू, हेलो गाइजहरू, हामी कहाँ जान लाग्यो अहिले? भाइ गाडी खेल्ने रे चौकमा, बाबु गाडी खेल्ने भने होइन त? ल। गाइजहरू हामी कहाँ आइपुग्यो? चौरा, चौरा आइपुग्यो। बाख्रा माथि छ भने माथि छ, माथि आउँदैछ, यहाँ आइहाल्छ नि अहिले। हामी अहिले माथि जाने। बाख्रा आउँछ अहिले। गएको छैन। बाबुको घरमा के छ रे? ब्रस छ। अनि बाबु अहिले के खेल्न लागेको? गाडी। अनि अर्को गाडी र के खेल्न लागे? ट्र्याक्टर होइन? अनि बाबुले के खायो? मही खाएको? ओहो। बाबु काठमाडौँबाट कहिले आएको? सम्पदा घरबाट कहिले आएको? अस्ति आएको? ए, अनि अहिले यहाँ मुनि हेर्न आएको? मुनि खोइ? मुनिहरू त्यहाँ छन्? ए, मुनि कहाँ छ रे? देखाउ त औँलाले, हातले।
हातले देखाऊ। हो, मुनि त्यहाँ छ। मुनि कहाँ छ अरे? हातले देखाऊ त। त्यहाँ छ। ए, अनि मुनिले के खान लाग्छ? घाँस खान लाग्छ। ओहो, अनि आज स्कुल गयो गएन? स्कुल गयो। स्कुल गएर स्कुलमा को लिन आयो? चरी। माथि चरी, माथि चरी भनेर देखायो। ऊ चरी घुम्दैछ गाइजहरू। भाइले देखाएको चरी उयो त्यही हो। त्यो चिल हो, इगल, इगल। त्यो इगल हो होइन? बाख्रा कहाँ चर्न लाग्छ अरे? माथि, माथि चर्न लाग्छ। तिमी गोठालो आएको हो? यो फ्याँक्ने? ल यो फ्याँक्नु रे, ल फ्याँक्ने। यो पर्दैन फ्याँक्न। ल है त गाइजहरू, यहाँ छोरोले के देखाउनु लाग्छ? छोरोले, बाबुले के देखाएको? गाडी र ट्र्याक्टर देखायो। बाबुले कहाँबाट लिएर आएको? घरबाट लिएर आयो। कसले लिएर आइदिए? कसले लिएर आइदिए? बाबा कि मम्मी? मम्मीले ल्याइदिए। त्यो बस मम्मीले ल्याइदिए। ट्र्याक्टर कसले लिएर आएको? बाबाले। बाबु के खेल्न लागेको अहिले? ट्र्याक्टर र बस। बाबु स्कुलबाट कति बजे आयो? 2 बजे। 2 बजे आयो। अनि त्यसपछि आएर निनी गर्यो। निनी गरेर आएर यहाँ आयो। यी गोठालो बाबासँग पछि पछि लाएर यहाँ खेल्दैछ यी। यहाँ खेल्दैछ पछि पछि लाएर यी। के त्यो? सिसा, सिसा, सिसा। यसले हात काट्छ, यसले हात काट्छ गाइजहरू। यी बच्चाले भेट्यो यस्तो सिसा, यो सिसा भेट्यो अनिखेर दियो। यी यसले हात काट्छ भनेर दियो है छोरोले। होइन त बाबु, हात काट्छ है। यो मैले अलिकति तलतिर घारीमा फालिदिएको छु गाइजहरू, त्यो सिसा चाहिँ। अहिले यहाँ फुटबल खेल्न आउनेले फुटाएर फाले होला सायद, बुढाहरूले नै। गएको छैन बाख्रा। मम्मी घरमा। कहाँ कहाँ जाने? यहाँ हेरेर भन् त, यहाँ हेरेर भन् त। बाबु कहाँ जाने रे? उता जानु हुँदैन, माटामा जानु हुँदैन ल। यो झारबाटामा मात्र खेल्ने ल। ल गाइजहरू, ल बाख्रा पनि आयो गाइजहरू अहिले तलै। बाख्रा किन आयो सोध त बाख्रालाई, मुनिलाई सोध त। कहाँ छ खै बाख्रा? माटामा खेल्नु हुँदैन है बाबु।
गाइजहरू, आज पनि उपस्थित भइसकेको छु म मेरो भ्लगमा। मेरो भ्लगमा उपस्थित भइसकेको छु म र मेरो पुन्टे छ यी। दौड्यो उतापट्टि गाइजहरू, दौड्दैछ ऊ, देख्न सक्नुहुन्छ। पछि पछिबाट दौडिँदै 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 आयो, आइसकेको छ यहाँ, फेरि गयो गाइजहरू। ल सदा झैँ आज पनि उपस्थित भइसकेको छु गाइजहरू। अब के भन्ने के गर्ने, दिन त यस्तै छ है। प्रकृतिसँग रमाइराखेको छु म चाहिँ अहिले। यो हरियाली वातावरणमा स्वच्छ हावा, स्वच्छ पानी गाइजहरू। मौसम पनि क्लियरै छ अहिलेसम्म चाहिँ, सफा छ, जलवायु परिवर्तन भएको छैन गाइजहरू। यस्तो छ है, देख्न सक्नुहुँदैछ तपाईँहरूले पनि ब्याकग्राउन्डमा हरियाली नै छ, खासै त्यस्तो केही फरक भएको छैन। बाबु त्यहाँ खेल्दैछ गाइजहरू, बाबु त्यहाँ खेल्दैछ ऊ, दौडेर यता दौडिने उता दौडिने गरिरहेको छ त्यो चाहिँ। ल अब जाने, आऊ माथि जाने, बाख्रा माथि माथि गए, बाबु पनि जाने। ल बिस्तारी बिस्तारी। हेलो गाइज भन्नु, भन न, खै भने। यस्तो छ है गाइजहरू, भाले, लोकल भाले। यो चाहिँ फेरि धादिङे भाले होइन है गाइजहरू, यो चाहिँ सिन्धुपाल्चोके भाले हो, हेर्नुहोस् है, अर्ग्यानिक भाले हो यो। यसलाई केही पनि खुवाएको छैन, दाना लोकल जे जे छ त्यतै खान्छ यसले चाहिँ। मकै, गहुँ, चामल यस्तो मात्र खाएको छ, दाना खाएको छैन गाइजहरू। यस्तो छ है, हेर्नुहोस्। भित्र दुईवटा छ, एउटा भाले एउटा पोथी छ भित्र चाहिँ, अलिक सानो सानो छ, यिनीहरूले थुन्छ भनेर भित्र थुनिरहेको छु मैले, लोकल हो है त गाइजहरू।
गयो गयो। हाम्रो घर चाहिँ काले र सेतीको भिडन्त हुँदैछ है। ल यी ल नयाँ साथीहरू केही गर्दैन। लिएर लिएर चार्दिनु कप्लेको भएर फेरि। ल खेला छोड्नु छोड्नु, के गर्दैन, छोडिदिनु भने। यो इसी चाहिँ किन चल्यो बगी, केही गर्दैन त्यसले, डराउँछ यो।
सेतो र कालोको भिडन्त, सेतो र कालोको भिडन्त।
उसले 4 दिन लाग्छ। नचल्नु।
यति अब भिडियो राम्रो खिच्नु हुँदैन। ल छोटै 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 खेल्छ कि खेल्छ ऊ। अब ऊ ल्यायो त्यो के गर छोडै छोडै खेल्छ दुइटा। यति हो। बाबा आइयो भयो
के भने?
मिलिहाल्यो नि। अब छेक्न गयो कि यति दाउरी मुनि जङ्गली हो। त्यो कुकुरको डोरीमा बाँधेर राख्यो नि त्यसलाई। हो लु
किन चलाउ?
बस त्यसले त्यति हो। अब केही पनि गर्दैन नि यसले। बच्चालाई त केही गर्दैन कि, ठुलो भइदियो अहिले होइन। सेते साथी आएको छ नि, सानो साथी ल यसलाई अस्ति यहाँ मासुको राखेर चाहिँ झोला हिजोदेखि लिन आइछ। हिजो लिएर ऊ बोकेर दौडेको बुच्चो कुदेको यसले प्लास्टिक राखेर बोकेर हिँडेको। अनि आज त्यही स्वरले आएको आइछ।
खै माइलो
माइलो गइसे माइलो यहाँ ल्याएर गएको, ऊ माइलोसँग गएको थियो आइज भनेर। केही नि गर्दैन अब सेते। यस्तो ज्ञानी कुकुर कहाँ पाउनु
सेते र कालेको भिडन्त भइरहेको छ यहाँ चाहिँ गाइजहरू।
हुन्छ। भिडन त काले आफ्नै तालमा छ, सेते आफ्नै तालमा छ। डराउँछ सेते। आइज नि
आइज आइज काले काले आइज
गयो दुइटा
आइज बाबु त्यहाँ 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 आइज आइज काले आइज काले आइज काले आइज
चार दिन चाहिँ अस्ति जस्तो र थाहा पाउँछ। औ लडाए फेरि लडाए। Cycle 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 नछोड, साइकल साइकल साइकल। भयो भयो नचला न भने। त्यो कोही त नजाइ त नजाइ त नजाइ।
काले आइज।
आइज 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 आइज। बाबु त्यहीँ बस त्यहीँ बस। बु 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 बु। तिम्रो बुढो विदेशमा हौ, तिम्रो बुढो विदेशमा हौ। समात सेते समात। वाह के पुछार हालेर बसे अहिले बाँड्ने ठाउँमा त डन भन्छस् त। लु के गर्छ, के गर्ने त होइन रहेछ त। कुकुर र बिरालो जस्तो झगडा गर्नु पर्ने तिमीहरूलाई। कस्तो कुकुर जस्तो जिन्दगी पाएको छ हेर्छ। हुन्छ हुन्छ छोड नजानु भने यो त भूत लुगालाई जा ड्रेसलाई नभइसक्यो। कामिन ल कामिन आइज आइज न न काले आइज। आयो आयो डन आयो डन। ज्यामुला भन नाजा हो नाजा बजाइदिन्छ बाजा। एक त आजा नाजा हो नाजा बजाइदिन्छ बाजा। डन आयो डन ज्यामुला भन राजा हो राजा बजाइदिन्छु बाजा। ल उनीहरू आफ्नो बाटो लाग्यो, उनीहरू आफ्नो बाटो लाग्यो। जो बाबु जो सँगै बस लु जा दुइटा। डन आयो डन जा मुला भन राजा हो राजा। अब हुँदैन त्यसलाई पनि त्यहाँनिर छेउमा राखिदिनु न, के गर्दो रहेछ के गर्दैन यति हो। हजुर अब ऊ खाने लिटो खाने उनीहरूको मिलन भयो। अब लु करा त। तपाईँ पनि कुइ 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 गर्नु अब।
खै सेती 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 सेते सेते सेते, ऐ ऐ ऐ ऐ, कालेलाई समात, कालेलाई समात, समात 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 समात।
हाम्रो बच्चाहरूको पछि पछि लागेको रहेछ नि बाबा।
सेते र कालोको जम्का भेट भएको छ गाइजहरू है। गाइजहरू फुल पार्दैछ यहाँ कुखुराले, हेर्नुहोस् है। एउटा कुखुराले फुल पारेर हिँडिसक्यो, अर्को कुखुराले फुल पार्दैछ, फुल पार्न आँटेको यस्तो छ। फुल पार्छ यसरी कुखुराले, फुल पार्ने चाहिँ यसरी हो कि गाइजहरू। निकाल्दैछ कुखुराले कसरी फुल पार्छ। लोकल कुखुरा हो फेरि, लोकल कुखुराले कसरी फुल पार्छ हेर्नुहोस् है गाइजहरू। हेर्नुहोस् है, एउटा कुखुराले दुईवटा फुल पार्छ फेरि, एउटा फुल पारिसकेको अर्को फुल पार्दैछ हेर्नुहोस् है। लोकल कुखुरो हो, लोकल कुखुराले फुल पार्छ हेर्नुहोस् है गाइजहरू। दुईवटा दुईवटा फुल पार्छ। ल पारेर हेर्नुहोस्, हेर्नुहोस् है। ल हेर्नुहोस्, फुल पारिसक्यो। अर्को त्यहाँ छ फेरि कुखुराले फुल चाहिँ एउटा कुखुराले दुईवटा फुल पार्यो, यो सेतोले पारेको गाइजहरू। तातो छ फुल पनि, दुईवटा फुल पार्यो। ल हेर्नुहोस् है। आमै होइन त आमै,
ओ आमाले भाइ,
महासंक्रान्ति कतिको कति गते हो? 33 गते भने होइन? 33 गते महासंक्रान्ति है।
सबैलाई निम्ता, सबैजना आउनु होला। तँलाई नि आउनु है, अघि हो भने
ल गाइजहरू, आज पनि उपस्थित भइसकेको छु म मेरो भ्लगमा बाख्रा लिएर होइन गाइजहरू। यहाँ मैले चाहिँ होइन त आमैलाई भेटिसकेको छु फेरि। अब हामी जान्छौँ तलतिर, होइन तलतिर लिएर जाने आमा, ऊ त्यो चौरभन्दा माथिबाट लिएर जाने, मजाले त्यहाँ चर्छ। गीत गाउने बाख्रा हेर्न आएको भनेर होइन। आज हरिसर चाँडै गयो, आज के रहेछ? गाडी पनि आयो आमा तलतिरबाट। ल यहीँ तलबाट लाउँ अहिले। ल है गाइजहरू, गाडी पनि आयो, बाख्रा यहाँ बाटो छोड्दैन। ए आज शुक्रबार हो, शुक्रबार रहेछ र पो चाँडै गइरहेको त। बुलेरो आउँदैछ है गाइजहरू, बुलेरो कतिखेर आइपुग्छ थाहा छैन, हेर्नुहोस् है।
बसेर बाँदरनी कराउन थालेपछि बाँदरनी। ल गाइज, हरन बज्यो है गाइज, हेर्नुहोस्। आएर लिएर जा, दाउरा लिएर जा, बेलुका दाउरा छैन। त्यहाँ देखिया छ गाइज, बुलेरो आइसकेको छ हौ। हाम्रो दाइ भाउजू पनि आइसक्नु भयो, दाइ भाउजू पनि आइसक्नु भएको छ हौ। दाइ भाउजू उतै जानुभयो, तेर्सिनु भयो। ल गाइज, गाडी पनि आइसकेको छ। ल है गाइजहरू, आज पनि उपस्थित भइसकेको छु म मेरो भ्लगमा। आज चाहिँ यतातिर आएको छु म है, तपाईँले देख्नु भइहालेको छ, गाइजहरूले देख्नु भएको छँदैछ है। हेर्नुहोस् है, आज चाहिँ यो ठाउँबाट उपस्थित भएको छु म। पछाडि मन्दिर देखिरहेको छ रातो रातो, गौखुरेश्वर महादेव।
हल्लियो। अहिले चाहिँ मैले आफैले मोबाइल क्यामेरा हल्लाएँ। यस्तो छ। बाख्रा पनि चरिरहेका छन् गाइजहरू। मन्दिरको अवस्था त्यस्तो छ, के भनिराख्नै पर्दैन। ल गाइजहरू, आज पनि मिनी गार्डनमा आइसकेको छु म, बनाना मिनी गार्डन। यहाँ चाहिँ अहिले दुई घरी केरा छ यहाँ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। दुई घरी केरा छ त्यहाँनिर, दुई घरी केरा छ यहाँनिर। त्यसपछि गएर यहाँ एक घरी केरा छ, तिन घरी केरा छ गाइजहरू। मिनी गार्डन, बनाना मिनी गार्डनमा छु अहिले म चाहिँ, पञ्चकन्याभन्दा मुनितिर। यो केरा घरी हाम्रै हो गाइजहरू। यस्तो छ है मिनी गार्डनको अवस्था चाहिँ। अब केही दिनमा काटेर लिएर गइसकेपछि गाइजहरूलाई भिडियो हालेर देखाउने नै छु काट्ने बेलाको। गाइजहरू, माघे सङ्क्रान्तिको भएको यो चाहिँ, माघे सङ्क्रान्तिलाई चाहिँ ठिक्क हुन्छ होला यो केरा। दुई घरी तल, एक घरी यहाँ, तिन घरी गाइजहरू। ल है त, केरा चाहिएमा सम्पर्क पनि गर्नु होला है।